साथीहरू सबैजनालाई नमस्ते अनि स्वागत छ आजको हाम्रो नयाँ भिडियोमा। आज चाहिँ म धेरै दिनपछि भिडियो बनाइरहेको छु र अहिले चाहिँ म नेपालगञ्जमा छु। लगभग 6-7 दिन घरतिर बसियो, त्यस्तै काम कारणवश र लोडसोड कुर्दै यस्तै के के हुँदा के के हुँदा बिरामी पनि भइयो। त्यसले गर्दाखेरि चाहिँ नि 6-7 दिन 7 दिन पुरै घरमा बसियो। त्यसपछि फेरि नेपालगञ्ज आइयो। नेपालगञ्ज आएर ल अब पूर्व पश्चिम कता हुन्छ गइदिउँ भनेर एक दिन, आज 2 दिन, दोस्रो दिन भयो, दोस्रो दिनसम्मको बसाइ छ। र आज चाहिँ म नेपालगञ्जबाट पोखराको लागि केही लोड गर्दैछु। अब एकैछिनमा निस्किनु पर्ने हुन्छ। म 11 बजेतिर, 11 11:30 अथवा 12 बजेतिर चाहिँ यो नेपालगञ्जबाट अलि यता खजुरापट्टिबाट चाहिँ हाम्रो गाडी लोड हुनेवाला छ। र म चाहिँ अलि ट्रान्सपोर्ट एरियातिर बसिरहेको थिएँ। हिजोसम्म चाहिँ गाडीहरू थिए, आज चाहिँ छैनन्। ए गाडी पनि अब फेरि फोहोर भइसकेको छ अस्तिको जस्तै गरेर। धुन त धोएको हो। हिजो चाहिँ यहाँ थुप्रो गाडीहरू थियो, आज चाहिँ छैन। ट्रान्सपोर्ट चाहिँ उता पनि छ, यता पनि छ, तलतिर पनि छ, यता माथितिर पनि छ, जतासुकै छ। र अलिअलि गाडीको बनाउने काम, चेक जाँच, हावा छ, गिरिस सिरिस सबै काम हिजो गरियो। सिसा पनि धुने भनेको बाल्टी नभएर धोइएन, पुसपास गरेर टलक्क टल्काइएको छ। अब चाहिँ निस्किनुपर्छ है हामी। धुपसुप चालु छ। यो के खालको यो सानो माउरी टाइपको किराहरू आइरहेको रहेछ कि। अनि हेर्नुहोस् यस्तै छ अवस्था। अब चाहिँ हामी निस्किँदैछौँ यहाँबाट। के आएको हौ यस्तो। र ब्याट्री पनि अलिकति स्टार्ट नहान्ने, पोलहरू ढिला पोल खाएको थियो, पोलहरू नयाँ बनाइयो होइन, गजब छ अहिले चाहिँ स्टार्ट मिठो हानिरहेछ। र नेपालगञ्ज भन्नाले यो तराई एरियामा के भएको यार आम्मामामा, यो चिसो महिनामा पनि पुरा क्या मच्छरले यस्तो बिजोकसँग टोक्ने यार राति त आम्मामा। बेलुका भयो कि मच्छर त पुरै गाडीमा यस्तो हुँदै यस्तो क्या सम्झिँदा पनि पुरा ज्यान चिलाएर आउँछ होइन, यस्तो थियो। धन मच्छर धुप जलाउँदा पनि राति सकिँदो रहेछ अनि फेरि टोकिहाल्ने, यस्तो डेन्जर थियो। अब चाहिँ म निस्किनु पऱ्यो। अहिले चाहिँ तपाईँको अब ठ्याक्कै 10 बज्न थाल्यो। अब मैले खाजा नास्ता केही खानुपर्ने हुन्छ। नेपालगञ्ज आएपछि त नेपालगञ्जको फेमस बिरयानी खानै पऱ्यो। त्यसले गर्दाखेरि यहाँबाट जान्छु म, तल गएर ट्रान्सपोर्ट छ त्यहाँ अर्को ठाउँबाट कन्ट्याक्ट भएर बिल्टी लिएर जानुपर्ने हुन्छ म। त्यसले गर्दाखेरि गाडी त्यहाँ टक्क पम्पको छेउमा राखेर अनि म खाजा खान जानुपर्ने हुन्छ। बिरयानी सिरयानी खाएर अनि टक्क 11 बजीतिर लोडिङमा जानुपर्ने हुन्छ। सो अब चाहिँ अहिलेलाई निस्क्यौँ है त यहाँबाट। कताबाट निस्किनु, ब्याक गरेर यताबाट हालिदिउँ, ओके छ त। ल है त साथीहरू, अब यहाँबाट हाइवेमा निस्केर म अलि तल गएर युटर्न हानेर उतापट्टि जानुपर्ने हुन्छ क्या। साथीहरू म चाहिँ युटर्न हानेर टक्क लाएर नेपालगञ्जपट्टि जाने रोडमा आइसकेको छु। म चाहिँ राजा नजिकै छु। अब 1 किलोमिटर 1.5 किलोमिटरमा राजा आउँछ, त्यस पछाडि अब नेपालगञ्ज एरिया पनि सुरु भयो होइन। राजाभन्दा अलि तलतिर गएर एउटा पम्पतिर म साइड गरेर अनि बिल्डिङ ट्रान्सपोर्ट नजिक गएर रोकिन्छु। अनि त्यस पछाडि चाहिँ फेरि अब खाना अब नखाने आजलाई नेपालगञ्जको स्पेसल बिरयानी। नेपालगञ्जमा चाहिँ बिरयानी मोमो जतासुकै जस राम्रो राम्रो नै पाउँछ, तर पनि अब आफूले खाइराखेको ठाउँ चाहिँ गजब लाग्छ। मैले धेरै पटक देखाएको छु पुरानो यातायातको साइडमा, त्यहीँ गएर खानुपर्छ। त्यति खाएर अनि फेरि आउनुपर्छ अनि लोडिङमा जानुपर्छ। लोडसोड भएर आज चाहिँ म पोखराको लागि निस्किन्छु। सो आजको भिडियोलाई अब मैले जस कहाँसम्मको यात्रा समेट्न पाउँछु हेरौँ। साथीहरू म चाहिँ यहाँ आइसकेँ। अब चाहिँ गाडी यहाँ साइड गरेको छु। यतै कताको ट्रान्सपोर्टबाट चाहिँ अहिले म निस्किनुपर्छ लोड गर्नलाई। सो अब एकपटक चाहिँ खाजा खानलाई जानु पऱ्यो। अटो पनि आइरहेको छ सिटी, यसैमा चढ्नुपर्छ है। हेरौँ, सिटी पनि पुरै सिङ्गल पाएको छु मैले, यसरी मजाले बसाएर जानलाई होइन। यहाँनिर अलि अगाडि 1 किलोमिटर जतिमा हाम्रो फेभरेट बिरयानी पाइ त हाल्छ नेपालगञ्जको है। अन्त तल जाँदा पनि पाउँछ, म चाहिँ यहीँनिरै खान्छु। गजब भोक लागेको छ यार। तपाईँको बिरयानी त मलाई आजबाट हो त खान थालेको। हेर्नुहोस् है, बिस्मिल्ला बिरयानी होटेल। हाम्रो बिरयानी चाहिँ आइसकेको छ। ए, यतिले पुग्दैन, फेरि थप्नुपर्छ होला।
बहुत ज्यादा है वो, लंका में जाना है सामान ले।
एक काम ल्याउनु त। गाइज, एकचोटि खाएर फेरि अर्कोचोटि आइसक्यो। अब यति खायो भने आजलाई खाना खानु पर्दैन। साथीहरू, म चाहिँ अहिले खाना खाएर आइसकेँ। खानाभन्दा पनि बिरयानी हो। गाडी चाहिँ पारिपट्टि छ, यहाँनिर ट्रान्सपोर्टमा बसिरहेको छु। अब एकैछिनमा यहाँबाट बिल्टी लिएर टक्क लाएर निस्किनुपर्छ। टन्न बनाइदियो। साथीहरू, म चाहिँ अब लोडको लागि जाँदैछु। जो उता खजुरापट्टि जानुपर्छ धम्बोझीबाट यता, तर म यहीँ कारखाना चोकबाटै भित्र छिरेर निस्किन्छु। लोडिङमा गइसकेपछि भेटौँला है। ए, अहिले चाहिँ यस्तो छ अवस्था। नेपालगञ्ज हो यो चाहिँ है। ट्याक्कै नेपालगञ्जको भाटभटेनी आइपुग्यो यहाँनिर। साथीहरू, म चाहिँ अहिले ठ्याक्कै लोड गर्ने ठाउँमा आइपुगेको छु। तपाईँहरूले देख्न सक्नुहुन्छ। यो चाहिँ कहाँ हो भन्दाखेरि बर्दिया, धम्बोझीबाट भित्र जाँदाखेरि यो बर्दिया जाने बाटोमा हो। तपाईँहरूले देख्न सक्नुहुन्छ, फोर लेन बाटो भर्खर बनिरहेछ यहाँ। गाडी चाहिँ यहाँ छ। यहाँ भित्र चाहिँ एउटा गाडी भएको भएर एकछिन वेट गर्नुपर्ने भएको छ। केही समयपछि लोड भएर आज चाहिँ म निस्किन्छु पोखराको लागि है। है साथीहरू, हाम्रो यहाँ सब्सक्राइबर मित्र भेट्नु भएको छ, स्वागत छ। कताबाट कता जाँदा देख्नुभएछ मलाई? ल गुरु, हेर्दै राख्नु होला, खुसी लाग्यो। कति भयो हाम्रो भिडियो हेर्न थाल्नुभएछ?
धेरै भयो तपाईँको, धेरै, एकदम एकदम।
हजुरको घर यतै हो? कहाँनिर?
खजुरा।
खजुरा हो। ल है साथीहरू, ट्याक्क म यहाँनिर लोड गर्ने ठाउँमा बसिरहेको थिएँ। हाम्रो मित्र आउनुभयो, ट्याक्क चिन्नुभयो हो कि होइन भन्नुभएछ। मलाई जुङ्गे दाइ हो भन्नुहुन्थ्यो, मैले होइन भनेको, पछि चिन्नुभयो चाहिँ होस्, खुसी लाग्यो। हेर्दै राख्नुहोस् है गुरु, ल।
ल ल, हुन्छ हुन्छ। मलाई यो भिडियोमा आउनु एकदम लाज लाग्छ कि।
ए, लाज मान्नु हुँदैन कि, हेर्न चाहिँ लाज नहुने अनि आउन चाहिँ लाज हुन्छ।
एकदम फेरि अब तपाईँ के हुन्छ भने चाहिँ तपाईँको भिडियो हेरिरहेको हुन्छ कि मैले, मलाई चित्त बुझेन कि। ठ्याक्क जान लागेको यार तपाईँलाई हो कि होइन, तर एकचोटि सोध्छु हजुरलाई। जान्छु।
म फेरि सोधिरहेको थिएँ यहाँ, तपाईँले देख्नु भएन मलाई।
हो, अब हो कि होइन, गाडी चाहिँ अब लगभग लगभग जस्तो माने, त्यही भएर।
गाडी चिन्न त गाह्रो हुन्न, हाम्रो घन्टी देखिहाल्छ नि साइडमा।
त्यही त नि, म पनि एकचोटि बुझिहालौँ, म यस्तो हुन्छ कि अब।
साथीहरू, अघि गएको ठाउँ चाहिँ नि फ्याक्ट्री रहेछ, त्यहाँनिर चाहिँ बन्ने सामानहरू रहेछ र लोडिङको लागि गोदाम चाहिँ यहाँनिर रहेछ। त्यो चाहिँ अघिको ठाउँ चाहिँ योभन्दा पनि उता थियो, हामी त्यहाँभन्दा 100-150 मिटर यतै आएका छौँ लोड गर्नलाई। अब लेबर टोली आउन बाँकी छ, त्यस पछाडि लोडिङ सुरु हुन्छ। मलाई चाहिँ टन्सिल भयो जस्तो छ। अघि गर्मी लागेर चिसो पानी खाइदिएको फ्रिजको है, अहिले चाहिँ घाँटी च्यापै समातिहाल्यो। अब हेरौँ, के के गर्दा गर्दै ढिला पो भयो, अलिकति व्यस्त त भएछ यहाँ टोलीहरू। अहिलेसम्म लेबर टोली कुर्दा कुर्दै यहाँबाट म लोड भएर निस्किँदा त बेलुकै हुन्छ जस्तो लागिरहेछ। हेरौँ है त अब के कति बेला सकिन्छ अनि हामी निस्किन्छौँ। साथीहरू, अहिले चाहिँ अब बेलुकाको 7 बजिसक्यो। 7 बजिसक्दा बल्ल चाहिँ हाम्रो गाडी लोड भएर सकिएको छ। लोड भएर सकेर बिल चाहिँ बनिसकेको छैन। मच्छर एकदमै लागेको थियो। अहिले चाहिँ अघि धुप जलाइदिएको, मिठो बास्ना आएर मच्छर सायद भागे जस्तो लागिरहेछ मलाई। ए यस्तो छ। र नेपालगञ्जमा गर्मी चढिसकेको अवस्था। अब मैले सोचिरहेको थिएँ कि अब जस टाइममै लोड भयो अनि निस्कियो भने चाहिँ अलिक बाटोसम्मको भ्लग पनि खिच्नु पर्ला भन्ने चाहिँ मैले त्यस्तो सोचिरहेको थिएँ। फाइनल्ली लोड गर्न गर्न एकदम ढिला भयो। ढिला भइसकेपछि अब आजको भ्लग चाहिँ यहीँनिर रोकौँ छोटो मिठो तरिकाले। नेपालगञ्ज टु पोखराको यात्रामा छु म अहिले। र अब यहाँबाट राति राति निस्केर हेरौँ कहाँसम्म पुगिन्छ। नाइट भ्लग खिच्न पनि सक्छु मैले, अस्ति भर्खर त खिचेको हो, तैपनि एपिसोड यो 1 भयो क्या। अब 2मा हामी पोखरातिर पुग्नेछौँ। पोखराबाट अब सोलु, पूर्व, पश्चिम के कताको लोड पाइन्छ, फेरि हामी निस्किनेछौँ। अब र आजको भिडियो हेर्ने जो जति हुनुहुन्छ, आजको छोटो भिडियो छ। सो अर्को भिडियोमा चाहिँ मैले के कुराकानीलाई समेटेको हेर्न चाहनुहुन्छ, यो विषयमा बोल्नुहोस्, यो कुरा भन्नुहोस् भनेर चाहिँ केही त्यस्तो टपिकहरू छ भने मलाई कमेन्ट गर्नुहोला। र अर्को भिडियोमा चाहिँ मैले तपाईँहरूको त्यो कमेन्ट हेरेर त्यसको जवाफ दिनेछु। तपाईँहरूले चाहेको कुराहरू म त्यस भिडियोमा राख्नेछु। र अहिलेलाई चाहिँ अब छुट्टिन्छु म। 2 दिन राम्रोसँग सुत्नै दिएको छैन मच्छरले होइन। अब चाहिँ आज बाटोमा मस्त सुतेर अनि टाइममा निस्किरहनु छ। भोलि बेलुकासम्म चाहिँ हामी टक्क पोखरा पुगिन्छ। बुटोल जाने हो, बुटोलबाट स्याङ्जा वलिङको बाटो सर जानुपर्छ होइन। त्यो बाटोको भ्लग फेरि हामी बनाउने नै छौँ। र अहिलेसम्म आफ्नो अमूल्य समय निकालेर यो भिडियो हेर्नुभएको लागि तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। र भिडियो राम्रो लाग्छ मेरो भनेदेखि एउटा लाइक गरिदिनु होला अनि अब कमेन्ट पनि गरिदिनुहोस् भन्दै अहिलेलाई म छुट्टिन्छु। तपाईँ हामी सबैजनाको भलो होस्, मेरो देशको भलो होस्। बाई बाई, जय नेपाल।